नमस्कार, सूत्र टिभीको दिनभरको खबरमा स्वागत छ। म अजिता घिमिरे। सुरुमा प्रमुख खबर शीर्षकहरू। राष्ट्रपतिको स्वविवेकी अधिकारमाथि कुनै पनि किसिमको उजुरी नलाग्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। राष्ट्रपति विरुद्धको मुद्दाको अर्थ नहुने दावी। 24 घण्टामा 7,900 भन्दा बढीमा संक्रमण पुष्टि, 7,600 भन्दा बढी निको, 193 को मृत्यु। प्रधानमन्त्री र राष्ट्रपति विरुद्धका रिट सोमबार बिहान 10 बजे मात्रै दर्ता गरिने। रिटमा 149 भन्दा बढी सांसदहरूको हस्ताक्षर भएको प्रचण्डको दावी। आगामी निर्वाचनभन्दा अगाडि सबैजनालाई कोरोना भाइरस विरुद्धको खोप लगाइने प्रधानमन्त्री ओलीको दावी। जनताले भोटलाई केही कुरासँग पनि नसाट्ने जिकिर। भारतमा कोरोना संक्रमितको दैनिक वृद्धिमा 2 साता यता कमी। पछिल्लो 24 घण्टामा 2,43,777 मात्रै नयाँ संक्रमित फेला। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिको स्वविवेकी अधिकारमाथि कुनै पनि किसिमको उजुरी नलाग्ने बताएका छन्। आइतबार सरकारी निवास बालुवाटारमा प्रेस चौतारी आबद्ध पत्रकारहरूसँगको अन्तर्क्रियामा प्रधानमन्त्री ओलीले राष्ट्रपतिलाई स्वविवेकी अधिकार प्रयोग गर्ने व्यवस्था संविधानले नै गरेको भन्दै उनले गरेका काममाथि कुनै उजुरी नलाग्ने बताएका हुन्। राष्ट्रपतिले गरेको निर्णय विरुद्ध मोर्चाबन्दी गरेर मुद्दा हाल्ने प्रयास भइरहेको खबर सुनेको भन्दै जतिजनाले मुद्दा राखे पनि त्यसको अर्थ नरहने प्रधानमन्त्री ओलीको भनाइरहेको छ। संविधानको धारा 76 को उपधारा 5 अन्तर्गत सरकार बनाउन समय दिएर दाबी परेर दाबी सदर हुन नसक्ने अवस्था देखेपछि राष्ट्रपतिले आफ्नो अधिकार प्रयोग गर्दै फिर्ता गरेको प्रश्न पारेका छन्। उपधारा 5 अन्तर्गत सरकार बन्न सक्ने अवस्था नरहेपछि प्रतिनिधि सभा विघटन बाहेक अर्को कुनै संवैधानिक व्यवस्था नरहेको ओलीको दावी छ। राष्ट्रपति विद्यादेवी भण्डारीले धारा 76 उपधारा 5 अनुसारको प्रधानमन्त्री नियुक्तिका लागि दिएको समयमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले 149 सांसदको हस्ताक्षरसहित दाबी पेश गरेका थिए। त्यस्तै प्रधानमन्त्री ओलीले पनि 153 सांसदको समर्थन रहेको दाबी पेश गरेका थिए। तर राष्ट्रपतिले दुवैको आधार नपुगेको भन्दै धारा 76 को उपधारा 5 को प्रधानमन्त्री नियुक्ति गर्न अस्वीकार गरेकी थिइन्। नेपालमा पछिल्लो 24 घण्टामा 7,914 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले देशभरका विभिन्न प्रयोगशालामा गरिएको 18,965 जनाको PCR परीक्षणमा 7,598 र 931 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 316 जना गरी कुल 7,914 जनामा कोरोना पुष्टि भएको जानकारी दिएका छन्। त्यस्तै सोही अवधिमा काठमाडौँमा 1,761, भक्तपुरमा 366 र ललितपुरमा 694 जना गरी 2,821 संक्रमित उपत्यकामा थपिएका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा 7,664 जना निको भएका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 193 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै हालसम्म कोरोनाले ज्यान गुमाउनेको संख्या 6,346 पुगेको मन्त्रालयले जनाएको छ। हाल देशभर 1,15,547 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। जसमध्ये संस्थागत आइसोलेसनमा 7,349 जना र होम आइसोलेसनमा 1,08,198 जना रहेका छन्। प्रतिनिधि सभा विघटन गरी मध्यावधि चुनावमा जाने राष्ट्रपति र प्रधानमन्त्रीको कदम विरुद्ध विपक्षी 5 दलका नेताहरू सोमबार बिहान सर्वोच्च अदालत जाने भएका छन्। आइतबार नै सर्वोच्च जाने तयारी भए पनि आवश्यक प्रक्रिया र रिटको ड्राफ्टलाई अन्तिम रूप दिन समय लागेकाले सोमबार मात्रै जाने नेताहरूले बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नागरिकता लगायत अन्य डकुमेन्टहरू तयार गर्ने काम भएको र स्वयं व्यक्तिहरू नै उपस्थित भएर सोमबार 10 बजे अदालत जाने जानकारी दिएका छन्। उनले संसद विघटनको विरुद्ध 149 भन्दा बढी सांसदको हस्ताक्षर सङ्कलन भएको दावी पनि गरेका छन्। त्यस्तै
त्यो 149 प्लस अरू केही साथीहरू पनि थपिनु भएको छ। हामी रिट तयारी भइराखेको छ, त्यो अन्तिम चाहिँ ड्राफ्ट चाहिँ अन्तिममा पुगेको छ, बेलुकासम्म त्यो टुङ्गिँदैछ। अनि फिजिकल्ली नै बहुमत उपस्थित भएर भोलि हामी अदालतमा रिट दर्ता गर्न जाने अन्तिम तयारी भएको छ। डकुमेन्टहरू, नागरिकता, त्यसको प्रतिलिपिहरू तयारी गर्ने काम करिब करिब सकिन लागेको छ, बेलुकासम्म सकिन्छ। आजै जाने हाम्रो विचार थियो, तर 3 बजिसक्यो डकुमेन्ट तयार गर्ने र यो नागरिकता प्रतिलिपि हस्ताक्षर सबै गर्नको लागि। त्यस कारण भोलि बिहान फर्स्ट आवरमा हामी अदालत जान्छौँ। सबै कन्फ्युजनमा नपर्नु होला। अस्ति 149मा हस्ताक्षर नगर्ने मध्ये पनि केही सांसदहरू थपिनु भएको छ, घट्नु भएको छैन।
माओवादीका अर्का नेता वर्षमान पुनले पनि सबैले पार्टीगत रूपमा हस्ताक्षर गरेको र संख्या पुगेकाले सोमबार बिहानै अदालत जाने बताएका छन्। राष्ट्रपति र प्रधानमन्त्रीको कदम असंवैधानिक भएको भन्दै यसका विरुद्ध राजनीतिक र कानुनी लडाईँ लड्ने विपक्षी गठबन्धनको निर्णय बमोजिम सांसदहरूको हस्ताक्षर र नागरिकता संकलन गरिएको हो। पछिल्लो 24 घण्टाको तथ्याङ्क अनुसार बाँकेमा कोरोना संक्रमित हुनेभन्दा संक्रमणमुक्त हुनेको संख्या बढ्दै गएको छ। जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र बाँकेका अनुसार बाँकेमा आइतबार 452 जना डिस्चार्ज भएका छन्। त्यसमा 203 महिला र 249 जना पुरुष रहेका छन्। त्यस्तै आइतबार जिल्लामा कोभिडका 114 जना नयाँ संक्रमित थपिएका छन्। जिल्लाका 3वटा ल्याबमा गरिएको परीक्षणमा 390 जनालाई संक्रमण पुष्टि हुँदा बाँकेका 114 जना परेका छन्। पछिल्लो 24 घण्टामा बाँकेका संक्रमितहरूको मृत्यु पनि भएको छैन। बाहिरी जिल्लाका भने 8 जनाको मृत्यु भएको छ। बाँकेमा अहिले 394 जना अस्पताल र 1557 जना होम आइसोलेसनमा रहेका छन्। केही दिन यता बाँकेमा मृत्यु र संक्रमण दर घट्दो क्रममा रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी निर्वाचनभन्दा अगाडि सबैलाई कोरोना भाइरस विरुद्धको खोप लगाइने बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज आयोजित पत्रकारसँगको अन्तर्क्रियामा उनले निर्वाचन अगाडि सबैलाई खोप लगाउने प्रयासमा सरकार जुटेको जानकारी दिएका हुन्। उनका अनुसार खोप ल्याउनका लागि विभिन्न देश र खोप उत्पादकसँग छलफल भइरहेको बताएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको सिफारिसमा आगामी कार्तिक 26 र मङ्सिर 3 गते प्रतिनिधि सभाको मध्यावधि निर्वाचन तोकेपछि यतिखेर जनताहरूले सामाजिक सञ्जालमा नो भ्याक्सिन नो भोटको नारा नै तयार पारेर त्यसलाई सेयर गरिरहेका छन्। तर प्रधानमन्त्रीले भने उक्त कुरालाई सेन्टिमेन्टल ब्ल्याकमेलिङ पनि बताएका छन्। जनताले भोटलाई केही कुरासँग पनि नसाट्ने पनि प्रधानमन्त्री ओलीको दाबी रहेको छ। विश्व स्वास्थ्य संगठन WHOले आगामी साता नेपाललाई स्वास्थ्य सामग्री पठाउने भएको छ। कोरोना भाइरसका कारण अहिले समस्यामा रहेका दक्षिण पूर्वी एसियाली मुलुकलाई 340 मेट्रिक टनभन्दा धेरै स्वास्थ्य सामग्री प्रदान गर्ने WHOले जनाएको छ। अबको केही सातामा नेपाल, भुटान, मालदिप्स र श्रीलङ्का लगायतका मुलुकमा आवश्यक स्वास्थ्य सामग्री पठाइने WHOको निर्णय रहेको छ। WHOको दक्षिण पूर्वी एसियाकी क्षेत्रीय निर्देशक पूनम खेत्रपाल सिंहका अनुसार हजारौं अक्सिजन कन्सन्ट्रेटर, टेस्टिङ किट्स, अस्पतालको बेड, टेन्ट र पीपीहरू WHOले वितरण गर्ने भएको छ। संसद विघटन भएको दोस्रो दिन शेयर कारोबार मापक नेप्से परिसूचकले हालसम्मकै ऐतिहासिक रेकर्ड राखेको छ। आइतबार मध्याह्न नेप्से परिसूचक 2820 माथि पुगेर नयाँ रेकर्ड राखेको हो। नेप्से 32.81 अङ्कले बढेर 2820मा पुगेको छ। यो हालसम्मकै उच्च हो। आज 220 कम्पनीको शेयर किनबेच हुँदा कारोबार रकम 11 अर्ब 69 करोड 50 लाख 34,728 रुपियाँ पुगेको छ। आइतबार नेप्सेमा कारोबार हुने तीनवटा समूहगत परिसूचकहरू घटेका छन् भने बाँकी सबै समूहगत परिसूचक बढेका छन्। घटेमा होटल तथा पर्यटन, निर्जीवन बीमा र लघुवित्त समूह देखिएका छन्। सबैभन्दा धेरै बढ्नेमा भने विकास बैंक र फाइनेन्स समूह देखिएको छ। कोरोना भाइरसको महामारी फैलेसँगै सुदूरपश्चिम प्रदेशमा संक्रमित हुने मध्ये अहिलेसम्म झण्डै 55% बिरामी उपचारपछि घर फर्किएका छन्। स्वास्थ्य निर्देशनालय दिपायलको तथ्याङ्क अनुसार हालसम्म PCR र एन्टिजेन पद्धतिबाट गरिएको नमुना परीक्षणमा संक्रमित पुष्टि भएका 40,573 मध्ये 22,250 उपचारपछि घर फर्किएका हुन्। संक्रमित हुने मध्ये अहिलेसम्म झण्डै 1% अर्थात् 428 जनाको मृत्यु भएको छ। अहिलेसम्म पीसीआर विधिबाट 1,71,763 र एन्टिजेन विधिबाट 37,465 को नमुना परीक्षण गरिएको जनाइएको छ। कोरोनाको दोस्रो लहर फैलिएसँगै कैलाली र कञ्चनपुरमा सबैभन्दा बढी प्रभावित रहेका छन्। प्रदेशको कुल जनसङ्ख्या 25,52,517 मध्ये झण्डै 8% अर्थात् 2,09,228 जनसङ्ख्याको मात्र कोरोना भाइरसको नमुना परीक्षण हुन सकेको छ। प्रदेशभरिका विभिन्न 12 अस्पताल तथा स्वास्थ्य संस्थामा उपचार भइरहेका बिरामीमध्ये पछिल्लो 24 घण्टामा जटिल अवस्थाका 42 को सघन उपचार कक्षामा र 12 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। गोर्खा ब्रुअरी प्रालीले सिंगापुर स्थित तमासेक फाउन्डेसन र लोटस लाइफ फाउन्डेसनसँगको संयुक्त सहकार्यमा सरकारलाई कोभिड-19 महामारी विरुद्ध लड्न स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। आइतबार स्वास्थ्य मन्त्रालयमा आयोजित कार्यक्रममा स्वास्थ्य मन्त्री हृदयेश त्रिपाठीलाई करिब 20 करोड बराबरको स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको हो। सहयोग सामग्रीमा कोरोना संक्रमितको परीक्षण र उपचारका लागि आवश्यक स्वास्थ्य सामग्रीहरू ventilator, BiPAP machine, pulse oximeter, fortitude kits र स्वाब किट रहेका छन्। कार्यक्रममा स्वास्थ्य मन्त्री त्रिपाठीले कोरोना रोकथाम र नियन्त्रणका साथै संक्रमितको उचित उपचारका लागि उक्त सामग्री प्रयोग गरिने बताएका छन्। कोरोनाको दोस्रो लहर घातक रहेको र तेस्रो लहरको पनि जोखिम रहेकाले त्यसको तयारीका लागि सरकार जुटेको समेत मन्त्री त्रिपाठीले बताएका छन्। दोस्रो लहरको संक्रमणको हटस्पट बनेको भारतमा संक्रमितको दैनिक वृद्धिमा 2 साता यता कमी आएको छ। लगातार 4 लाख संक्रमित हुँदै आएकोमा पछिल्लो 24 घण्टामा त्यहाँ 2,43,777 जनामा संक्रमण भएको छ। यो संख्या शनिबारको तुलनामा झण्डै 11,000ले कम हो। पछिल्लो वृद्धिसँगै भारतमा संक्रमितको संख्या 2,65,28,846 पुगेको छ। यसअघि भारतमा पहिलो पटक 18 वैशाखमा कोरोना संक्रमितको दैनिक वृद्धि 4 लाख नाघेको थियो। त्यस्तै संक्रमितको संख्या 24 वैशाखमा भारतमा सबैभन्दा उच्च बिन्दुमा 4,14,433 पुगेको थियो। भारतमा दैनिक संक्रमितसँगै परीक्षण गरिएकामा कोरोना पोजिटिभ देखिने दर पनि घटेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा त्यहाँ 3,788 जनाको मृत्यु भएको छ। पछिल्लो विवरण अनुसार भारतमा कोरोना संक्रमित मृतकको संख्या 2,99,296 पुगेको छ। आजको सूत्र बुलेटिन यति नै। भोलि हामी पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हेर्दै रहनुहोस् सूत्र टिभी। नमस्कार।